आज फेरि हामी घरबाट बाहिर साकेला साकेवा नाच्नु हिँड्यौँ। आज हङकङमा नेपालीहरूको साकेला हुँदैछ। म चाहिँ जोर्डन भन्ने सिटीबाट यनलोङ भन्ने सिटी जाँदैछु। यनलोङ भन्दा पनि अलिकति माथि गाउँमा एकान्त ठाउँमा हुन्छ आज साकेला। आज हामी घरबाट छोरा छोरी र म तिनजना जाँदैछौँ। मिसेसको चाहिँ काम ड्युटी छुट्टी नभएकोले जानु पाएन, हामी तिनजना जाँदैछौँ। ल है हिँड्यो है साकेला नाच्नु घरबाट। छोरा छोरी र म तिनजना हिँड्यो। हामी रेलतिर जाँदैछौँ। हामी रेल चढेर 20 मिनट पछाडि यनलोङ भन्ने सिटी पुग्छौँ। यनलोङबाट ट्याक्सी चढेर साकेला स्थानमा पुग्छौँ। इन हुँदैछौँ। छोराले पैसा तिर्दैछ, मेरो पालो। हामी जाने रेल आइपुग्यो।
Please mind the gap between the train and the platform.
अब रेलको ढोका खोलिन्छ, हामी रेलभित्र चढ्छौँ। छोरा र छोरीभित्र गयो। अब हाम्रो रेल हिँड्यो। छिटो होइन, हिँड न। हामी यनलोङबाट ट्याक्सी चढ्यौँ अब साकेला नाच्ने ठाउँतिर। यनलोङबाट ताइतङ भन्ने ठाउँतिर हिँड्यो है। यनलोङ सहरबाट ताइतङतिर हिँड्यो। ल है, हामी चाहिँ पुग्ने ठाउँमा नपुगी झुक्कियो आज, खत्तम भयो। लु हिँड, तिमीहरू पनि हाइकिङ हुन्छ अब।
Workout.
राईहरूले
Check out the chips.
कहिले कहाँ भन्छ, पोहोर यहाँ माथि पुगेर फर्काइ पर्यो, तल तल रहेछ। आजलाई ट्याक्सी भ्यानहरू यो ठाउँसम्म मात्रै आउन सक्ने रहेछ। यहाँबाट उत्रेर चाहिँ यसरी यतातिर हिँडेर जानुपर्ने। अब करिब 100-200 मिटर माथि होला। ल है, सबैजना आउँदैछ पछाडि। हामी पुग्नु पुग्नु लाग्यौँ।
यसपटक चाहिँ साँच्ची नै साकेला नाच्नुपर्ने ठाउँ जस्तै ठाउँमा आयोजना भएको रहेछ। हरियाली, रमाइलो। अर्जुन दाई, साकेला सुरु हुनु लागेको अवस्था। अलिकति पाहुनाहरूलाई अतिथि ग्रहणहरू गराउँदैछ। एकछिन पछाडि सुरु हुन्छ होला। मान्छेहरू थुप्रै आइसकेको रहेछ।
धन्यवाद।
ए नमस्कार, कति बेला आउनुभयो?
हामी भर्खर पनि भर्खरै भर्खर।
ए तपाईँहरू पनि आउनु रहेछ, थाहै पो भएन।
हजुर, त्यही त, यहाँ हामी नपर्दो भयो, मम्मी दिदी हुनुहुन्न, अनि अब घरबाट कोही त आउनु पऱ्यो भनेर।
सँगै आउनु। दिदी त
हङकङ सधैँ आभार व्यक्त गर्न चाहन्छु। सहिष्णुताका विषयहरूमा हामी एकदम गम्भीर भएर हेर्नुपर्छ जस्तो लाग्छ र हामी जस्तो सामाजिक नेताहरूले त झन् अझै र हाम्रो आफ्नो नियमित एउटा पेट्रोलिङ त छँदैछ नै, तर कुनै पनि कुराहरूमा केही आएछ भने प्रश्नको उत्तर हामीले दिन सक्छौँ, किनभने हामी पनि हङकङवासी भएको नाताले केही कुराहरूमा छुट पाउनु पर्दछ भन्ने हाम्रो माग हुन्छ। र यसलाई पनि हामीले अघि हेजन दाइसँग पनि कुरा भयो, हामीले यस विषयलाई नै लिएर हामीले एउटा प्रतिनिधिको रूपमा हामी हङकङ सरकारसँग पनि यस विषयसँग कुरा गर्ने अठोट पनि गरेका छौँ।
होइन
त्यो मुभी हामी किराँत र यार्खाले नचलाउँदा हामी त्यसलाई चाहिँ गोर्खाहरूको सम्मान गरे जस्तो लाग्दैन। तर यो मुभी चलाउँदाखेरि हामीले के अवसर पाएका छौँ भने तपाईँहरू भुपु गोर्खाहरूलाई सम्मानको एउटा अवसर हामीले सोचेका छौँ। त्यसैले तपाईँहरूलाई सम्मान स्वरूप चाहिँ त्यो गोर्खा।
नमस्कार हजुर। ल।
ढोल बजाउने दाजुभाइहरूलाई विनम्र अनुरोध, कृपया एउटै रफ्तारमा ढोल बजाइदिनु होला, नाच्नेहरूको पनि कन्टिन्यू गरिदिनु होला, बिचबिचमा नरोकिकन कन्टिन्यू बजाइदिनु होला, हार्दिक अनुरोध गर्दछौँ।
हो तपाईँ साकेलामा अब साइनोले सबभन्दा ठुलो मान्छे तपाईँ, साकेला नाच्ने सुरसार पनि छैन, के हो तपाईँ?
होइन, यो अलमोस्ट 8 महिनापछि आज बियर।
7 महिनापछि?
भान्जाको करले गर्दा म नखाने मान्छे, भान्जाले करले मैले नाइ भन्नु नसकेर लिएको।
ल ठिक छ। साह्रै हाम्रो संस्कारमा चल्ने र चलाउने त यही हो नि त। यस्तो छ है हाम्रो यो साकेला नाचिसकेर एकछिन यसो बिसाउँदा खाजा पानी हुँदैछ यहाँ। अनास हेलो, साकेला नाच्नु आएको हो तिमी? हो, अब नाच्नुपर्छ ल।
अस्ति कहिले गएको थियौ नेपाल?
यस्तै हो राईहरूको चाडमा यस्तै हो है। ल यसले मात्ने काम गर्छ। यसले कसलाई मात्छ भन्दाखेरि यहाँ छ फेरि मात्ने मान्छे चाहिँ यहाँ छ। ल यस्तो छ है, मासु पनि नखाइ नहुने। ल नानीहरू मासु पोलेर खाएको हो? ल
हजुर हजुर अङ्कल।
ल ल ठिक छ। अनि नाच्नु चाहिँ जाने कि नजाने? अब जाने हो? आउँछ?
नाच्नुपर्छ।
ल ल तल भनेर झुकेर साइकल लिएर आएको। हुन्छ जाऊ मासु पोलेर खाऊ, बाजेसँग खाऊ। माइजू पनि मासु नखानु हुने हो? के साथी चिकन मात्रै त थिएन हामीले सोधेको। ए ल रातो आयो रेकर्ड।
यो भएन।
हजुरहरूले फेरि हामीले लास्टा प्याक किराँत राई आयोसाको रुखहरूमा हामीले राखेको छौँ, छेउछेउमा राखेका छौँ। कृपया आफ्नो किनिलो स्टक वरिपरि आएको आफ्नो फोहोरहरू चाहिँ कालो लास्टा प्याकमा हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरे हामी त्यसलाई उठाएर विसर्जन गरिदिनेछौँ, कृपया त्यति सहयोग गरिदिनु होला। साथै हाम्रो किराँत राई आयोसाको स्वयंसेवकज्यूहरूले पनि अब सरसफाइमा अलिकति सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको साकेला करिब करिब अन्तिम हो यो। हामी नाचिसकेर थाकेर अब घर जाने तयारीमा छौँ। मान्छेहरू अझै नाचेको नाचेकै छ, अझै 1-1.5 घन्टा नाच्छन् होला, तर हामी चाहिँ घर जाने तयारीमा छौँ। करिब करिब आजको भिडियो मैले यहीँ बन्द गरेँ, फेरि फेरि आउनेछु अर्को भिडियो लिएर। Thank you. सबैलाई हेप्पी साकेला है।
We're gonna see on December.
आमा मासु खानुमा व्यस्त।